Vyas Media Network. ठ्याक्कै हजुरको गाउँ त पुगिनँ होला, ताल्चा पुगेँ। यो केही वर्ष, धेरै वर्ष अगाडिको कुरा हो यो। ताल्चा पुग्यो, ताल्चाबाट अफकोर्स हजुरलाई थाहा छ म कहाँ गएँ भनेर, होइन?
रारा।
त्यो मुर्मा टप जाँदाखेरि चाहिँ 2-3 दिनको बसाइ थियो। मुर्मा टप जाँदाखेरि चाहिँ त्यहाँ माथिबाट मुर्मा गाउँ हुँदै दसैँको बेलामा बल्ल याद आयो मलाई, now I think about it. कहिलेकाहीँ मेरो कानमा गुन्जिन्छ कि हजुर आएर भन्दा मात्र भने होइन मैले, हामी उकालो, हामी बाटो भुल्यौँ कि त्यो मुर्मा गाउँ हुँदै पनि जान मिल्ने रहेछ, अनि त्यो अर्को एउटा पाखा पाखा हुँदै पनि माथि मुर्मा टप जान मिल्ने रहेछ। हामी मुर्मा गाउँ क्रस गरेर पाखातिर लाग्यौँ, हामी गलत बाटो गएर रहेछौँ माथि मुर्मा टप जानलाई। ठ्याक्क गाउँबाट क्रस गर्दा गर्दै होइन, दसैँ तिहारको ताका थियो, कस्तो मिठो गीत गाउँदै हुनुहुन्थ्यो कि साथीहरूले, धेरैजना त्यहाँ गाउँमा भेला भएर चाहिँ होइन, मिठो मिठो एकदम मिठो उतैको भाषाको गीत गाउँदै हुनुहुन्थ्यो कि। अब मैले बुझिनँ, तर त्यो धुन अहिलेसम्म कानमा कतै न कतै गुन्जिन्छ कि। त्यति रमणीय ठाउँ हो नि त होइन, धेरैजना पुग्नु भएको छैन अहिले, कतिजनाले सुनिरहनु भएको छ आज होइन। हजुरको गाउँलाई काक्रीबाट मुगुलाई नै चिनाउनु पर्यो भने होइन, हजुरले कसरी डिस्क्राइब गर्नुहुन्थ्यो होला फर्केर आज हेर्दाखेरि?
अब यो पनि रमाइलो रहेछ। अघि मैले त्यो हिमालको इक्जाम्पल दिए जस्तै, अब तपाईँले रारा, स्पेसली रारा जोड्नुभयो। म जतिखेर मुगुमा थिएँ, त्यहीँ स्कुलमा पढ्थेँ, रारा चाहिँ काइन्ड अब यस्तो बोरिङ ठाउँ जस्तो लाग्थ्यो कि त्यो बेला।
यही हो मुर्मा टप पुगेपछि चाहिँ।
अब त्यो बेला चाहिँ हामीलाई कस्तो लाग्ने भने, पिकनिक लग्यो रारा, स्कुलबाट फिल्ड भिजिट लग्यो रारा, स्याटरडे घुम्न जाउँ रारा, वान्स अ मन्थ त मिनिमम पुगेपछि अब त्यो ठाउँको भ्यालु नै नभए जस्तो। अब you never know, अब त्यो रेफरेन्सेसहरू कम्पेरिजन भएन भने के को बेसिसमा राम्रो मान्ने पनि हुँदो रहेछ। अब त्यो बेला मैले अरू कम्पेरिजन गर्ने अरू रेफरेन्सेसहरू के पनि थिएन। सो जब म काठमाडौँ आएँ, स्पेसली अहिलेको टाइममा यो बेला, अनि I realise कि होइन, मेरै साथीहरू पनि त्यही रारा जानलाई कति समय छुट्याउनुपर्छ, कति पैसा खर्च गर्नुपर्छ, कति त्यो सबै चिजहरू, हेल्थको कुरा, फ्यामिलीको कुरा, टाइमको कुरा, मनी, एभ्रिथिङ। अनि then I started realise होइन, when you create a distance, अनि त्यो पर्सपेक्टिभ पनि चेन्ज हुँदो रहेछ कि। जब अब यहीँ हेरौँ न, तपाईँले मलाई अहिले जुन साइज सेप फर्ममा देख्नुहुन्छ, तपाईँको आफ्नो डिस्टेन्स अलिकति टाढा नजिक अथवा साइडतिर सर्दिनुहोस्, तपाईँले मलाई देख्ने स्वरूपै चेन्ज भइसक्छ नि। सो अब यो ठाउँ पनि त्यस्तै रहेछ, स्पेसली मेरो गाउँ, मेरो जिल्ला मुगु या रारा जे भन्नुहोस्, यहाँ आएपछि त्यसको महत्त्व अनि त्यसको रेफरेन्सेसहरू यहाँ धेरै पाएँ नि त। अब यहाँ मेरो साथीहरू, अब मैले कम्पेरिजन गर्नै खोजेको त होइन, पोखराको वा गर्छ, त्यो पानीको कलरमै मलाई चित्त बुझिरहेको छैन, कस्तो धमिलो पानी। अनि त्यो रेफरेन्सेसहरू कम्पेरिजनले पनि then you started feeling wow, त्यो चिज कस्तो रहेछ, त्यो अलि रमाइलो रहेछ। अनि अफकोर्स बिसाइड्स रारा, मेरो गाउँ, मेरो जिल्ला, त्यो चाहिँ मैले लाइफमा साँच्चीकै एकदमै गजब चिज पाएँ कि त्यो कल्चरल डाइभर्सिटी, ल्याङ्ग्वेज। अब त्यो अहिले म फर्केर जाँदा पनि धेरै छैन कि बाँकी, everything is changing so rapidly.
In a span of 4 decades, 4 दशकमा यत्रो ड्रास्टिक चेन्जै आइसक्यो।
Even within a decade. अब म आफैलाई लाग्छ होइन, अर्ली 2000तिर जे जस्तो थियो, ठाउँको मात्र कुरा होइन, मान्छे, ठाउँ, कल्चर अनि भाषा सबै चिज अहिले फर्केर हेर्दा हाम्रो हजुरबाहरूको पालाको जीवन पनि मैले बाँच्न पाएको थिएँ भन्ने चिजमा खुसी, गर्व पनि लाग्छ कि। अब त्यो भने त ड्रास्टिक चेन्ज हो नि। अहिले तपाईँ आफैले हेर्नुभयो भने पनि it's totally change.
दुई थोक म छुन्छु यसमा हजुरले भनेपछि। हामी हाम्रो होटलबाट राराकै कुरा मात्र जोड्छु म थोरै। होटलबाट हामी हिँड्दै त्यो वक जस्तो एउटा ट्रेल जस्तो बनाएको छ, त्यो ट्रेलमा हिँड्दै थियौँ। जीवनमा पहिलोचोटि यो माछासँग एकदम नजिक भएको भनेको चाहिँ नाङ यहाँ काठमाडौँमा चाइनिज रुम भन्ने थियो, त्यहाँ एक्वेरियम हुन्थ्यो कि, अनि त्यहाँ सानो हुँदाखेरि चाहिँ यसो त्यहाँ त्यो खेल्न पाइन्थ्यो होइन। यो काठमाडौँमा जन्मेको लकी त्यही भयो, सहरमा जन्मेको होइन। उता जाँदाखेरि पानीमा पहिलोचोटि माछाहरू, रङ्गीचङ्गी माछाहरू मैले देखेको भनेको त्यो छर्लङ्ग भनेको छर्लङ्ग के रारामा।
रारामा।
अब आजको दिनमा obviously I have learn how to dive and other things होइन, बट त्यो मेरो पहिलो त्यो ऊ थियो छर्लङ्ग क्रिस्टल क्लियर त्यहीँ छेउमा। आज पनि म फर्केर गएँ भने त्यही हुन्छ, त्यही छ होला।
एक्ज्याक्टली।
त्यो प्रिजर्भेसन जुन गरेको छ नि होइन मुगुमा, त्यसमा स्थानीयले नै त गरे हो नि।
स्थानीय पनि हो, अब त्यो नेसनल पार्क भएको भएर आर्मी, स्पेसली आर्मी, अब स्थानीय सबै।
हो। सो यही सन्दर्भमा जोडिहाल्नु नि त, पोलिटिसियन पार्ट पनि सकाइहाल्नु नि त त्यसमा होइन। कुनै दिन डाक्टर साहब, if a day comes you'd want to run for a position, मैले टच बेस मात्र गरिहालेँ पोलिटिसियन छुने बित्तिकै, कुनै दिन
कुनै दिन होइन, आउने election, I'm very sure.
यो चुनावमा 84कोमा
Yes, yes.
मुगुबाट कताबाट उ नगरौँ
होइन, मुगु कताबाट चाहिँ नगरौँ, डेफिनेटली।
चुनाव लड्ने? वा भित्रबाटै यो हुटुटी रहेछ त पहिलादेखि नै।
हो। म फिल्ममा बरु पछि आएँ होला। म मेरो अब करियरै त नभनौँ, बच्चादेखि नै स्टुडेन्ट युनियनदेखि एकदमै डाइरेक्ट पोलिटिक्समै थिएँ।
पोलिटिकल साइन्स पढ्नुभयो if I'm not mistaken होइन?
या म masters चाहिँ म पोलिटिकल साइन्स।
If I'm not mistaken पोलिटिकल साइन्समा होइन, if I'm not mistaken. Obviously अहिले त पिएचडी गर्दै हुन्छ एन्थ्रोपोलोजीमा होइन, त्यो छँदैछ। तर पोलिटिकल साइन्स चाहिँ त्यो कतै न कतैबाट त्यो इन्ट्रेस्ट पनि त त्यहीँबाट मैले यसो टच बेस पनि गरेको थिएँ। नेपालगञ्जको बसाइतिर म लागिनँ, म सुर्खेत जहाजबाट उडेर गएकोतिर पनि लागिनँ। यो धेरैजना साथीहरूले यो सुनिसक्नु भएको छ होइन। First day in Kathmandu
खास फर्स्ट डे इन काठमाडौँ अलिक टेक्निकल भयो कि इन बिट्विन काठमाडौँ र धादिङको बिचमै 2 दिन अड्कियो। अब फर्स्ट डे
आउँदा आउँदै
अब त्यो बर्खाको बेला थियो, गाडीमा आउँदाखेरि अब कृष्णभिरमा एक दिन अड्क्यो, यहाँ नौबिसेतिरै एक दिन अड्क्यो। अब त्यो इन बिट्विन अब काठमाडौँ पस्न लाग्यो अरे होइन, अब कहिले नआएको मान्छे अब गाडीको अरू पेसेन्जरबाट थाहा पायो, पस्न लाग्यो, काठमाडौँ देखिया छैन तर छेउमा छ अरे। अब पहिले दिनै त्यही अड्क्यो। अनि त्यसपछि काठमाडौँ आएको पहिलो दिन चाहिँ यति थाकेर आएको थियो, अब कहाँ के छ त्यो अत्तो पत्तो नपाउँदै सिद्धियो कि त्यो दिन। अब राति आएको थिएँ। अब भोलिपल्ट चाहिँ मैले सिनेमामा काठमाडौँको कति ठाउँहरू इमेजिन गरेको थिएँ, कति देखाएको थिएँ। अब त्यो चाहिँ मेरो आफ्नो सिक्वेन्सेसहरू थियो कि जस्तो कुनै नेपाली फिल्ममा रानी पोखरी देखाएको छ भने यसको लेफ्ट साइडको पार्ट त मैले कहिल्यै देख्नै पाइनँ, यसको लेफ्ट साइड चाहिँ म डिस्कभर गर्न छ। त्यो पोखरी त एटलिस्ट मैले देखिसकेँ, त्यो भोलि पर्सि पनि देखि नै हालौँला, नोटिस गरिहाल्छु। तर त्यो पोखरीको लेफ्ट कर्नरतिर जुन मिसिङ भएको पार्ट चाहिँ के रहेछ त्यो क्युरियोसिटिज धेरै हुन्थ्यो कि मलाई। अनि काठमाडौँ आएको पहिलो हप्ता धेरै त्यो डिस्कभर गर्नतिर लाग्यो। अनि त्यतिखेर म आफूलाई इस्ट वेस्ट नर्थ साउथ धेरै कन्फ्युज हुने कि त्यस्तो खालको क्वेसन्सहरू भएर पनि होला। अब धरहरा धेरै सिनेमामा देखिने, किताबमा पढेको, अब धरहराको वरिपरिको सराउन्डिङ्समा अलिक भित्रभित्र के होला, मलाई धरहराभन्दा त्यो चिजमा बढी रुचि थियो। अनि पहिलो दिन पहिलो हप्ता काठमाडौँमा त्यसरी बित्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.